आइसिसी टी–20 विश्वकपका लागि अमेरिकामा रहेको नेपाली क्रिकेट टिमले बुधबार पहिलो अभ्यास म्याच खेल्दैछ। नेपालले अमेरिकाको स्थानीय क्लब ह्युस्टन हरिकेनसँग अभ्यास म्याच खेल्न लागेको हो। यी दुई टोलीबीचको खेल नेपाली समयअनुसार बुधबार राति 8:45 देखि सुरु हुनेछ। खेलको लाइभ हाम्रो खेलकुद.कमको युट्युब च्यानल मार्फत हेर्न सकिनेछ। नेपाल र ह्युस्टन बीचको खेल प्रेभ्यू क्रिकेट कम्प्लेक्समा हुनेछ। नेपालले सन् 2022मा विश्वकप लिग 2 सिरिज अघि पनि यही मैदानमा अभ्यास म्याच खेलेको थियो। नेपाली टिम क्यारेबियन देश सेन्ट भिन्सेन्ट एन्ड ग्रेनाडिन्समा विन्डवार्ड्स भोल्कानोसँग 3 खेलको सिरिज खेलेपछि ह्युस्टनसँग खेल्न लागेको हो। नेपाल ह्युस्टन विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्दै सहज जितको खोजीमा हुनेछ। नेपाली टिमले दुईवटा अभ्यास म्याच खेलेपछि विश्वकपको वार्मअप खेल खेल्ने तालिका छ, जसअन्तर्गत नेपालले 27 मेमा क्यानाडा तथा 30 मेमा अमेरिकाको सामना गर्नेछ। यी दुवै खेल नेपाली समयअनुसार राति 9:15 देखि सुरु हुने तालिका छ। वार्मअप खेलेपछि नेपालले विश्वकपमा सहभागिता जनाउनेछ। 2 जुनदेखि सुरु हुने विश्वकपमा नेपालले ग्रुप स्टेजको पहिलो खेलमा 4 जुनमा नेदरल्यान्डसँग खेल्नेछ। यी दुई टिम बीचको खेल नेपाली समयअनुसार राति 9:15 देखि सुरु हुनेछ। नेपाल र नेदरल्यान्ड्स विश्वकपमा पहिलोपल्ट एकअर्काको सामना गर्नेछन्। यद्यपि यी दुई टोलीले अन्तर्राष्ट्रिय सिरिजमा भने एकअर्का विरुद्ध खेलिसकेका छन्। हालसम्म नेपाल र नेदरल्यान्ड्सले 12वटा टी–20आईमा एकअर्काको सामना गरेका छन्, जसमा नेदरल्यान्ड्सले 6 र नेपालले 5 खेलमा जित निकालेको विगत छ। यी दुई टोलीबीचको एक खेल भने वर्षाका कारण रद्द भएको छ। नेदरल्यान्ड्सपछि नेपालले विश्वकपमा 12 जुनमा श्रीलङ्काको सामना गर्नेछ। अन्तर्राष्ट्रिय प्रतियोगितामा श्रीलङ्काको सिनियर टिमसँग नेपालको यो पहिलो भेट हुनेछ। यी दुई टोलीबीचको खेल जेठ 30 गते बिहान 5:15 देखि सुरु हुनेछ। त्यसपछि नेपालले 15 जुनमा दक्षिण अफ्रिकाको सामना गर्नेछ। दक्षिण अफ्रिका पनि नेपालका लागि नयाँ प्रतिद्वन्द्वी हो। यद्यपि नेपालले U19 विश्वकपमा दक्षिण अफ्रिकासँग खेलिसकेको छ र नेपालले दक्षिण अफ्रिकालाई हराएको विगत पनि छ। आसन्न विश्वकपमा नेपालले समूह चरणको अन्तिम खेलमा 17 जुनमा बङ्गलादेशसँग खेल्ने तालिका छ। नेपालले सन् 2014को विश्वकपमा पनि बङ्गलादेशसँग खेलेको थियो। उक्त खेलमा नेपाल 8 विकेटले पराजित भयो। नेपाल यसपटक 10 वर्ष अघिको सो हारको बदला लिने दाउमा छ। त्यसका लागि नेपालले उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्नुको विकल्प छैन। हालसम्म नेपालले कुनै पनि टेस्ट टिमलाई हराउन सकेको छैन। यसपालि भने नेपाल सो उपलब्धि हासिल गर्दै इतिहास रच्ने योजनामा छ। साथै नेपालले आउँदो विश्वकपमा सुपर एटमा पुग्ने लक्ष्य लिएको छ। त्यसका लागि नेपालले समूह डी को शीर्ष 2मा स्थान बनाउनुपर्छ। नेपाली टिम के त्यसमा सफल हुन सक्ला त? कमेन्ट लेख्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।